नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूले राई जेठा अफिसल हेरिरहनु भएको छ। दर्शक श्रोताबिनहरू, आज म राई जेठा अफिसलै जन्मिएको गाउँ खोटाङ जिल्ला ऐसेलखर्क गाउँपालिका 5 नम्बर पर्ने महेश्वरीको सानो डुम्रेमा मेरै घरको वरपरबाट यहाँहरूको साथमा आज यो भिडियो उपस्थित गरेर लिएर आएको छु। दर्शक श्रोताबिन, त्यो माथि देखिएको खरको छानो यो र यो बरन्डा भएको यो जुन बारदरी भएको घर अनि पल्लो घर दुईवटा घर देखि त्यो चाहिँ घरमा चाहिँ म जन्मेर हुर्केको हो। वरपर सबै खेतहरूको फाँटहरू छ।
कस्तो राम्रो देखिँदो रहेछ।
यो खेतहरूको फाँटहरू वरपरको छरछिमेकीहरूको घर पनि छ। यहाँहरूलाई प्रष्टसँग देखिएको छ। विभिन्न विविध विषयहरू लिएर आउने गर्छु म राई जेठा अफिसलमा। आज पनि म राई जेठा जन्मेकै स्थल खोटाङ जिल्ला ऐसेलखर्क गाउँपालिका 5 नम्बर महेश्वरीको सानो डुम्रेको भिडियो यहाँहरूको साथ लिएर आएको छु। लगायत मेरो माथि खोटाङ जिल्ला ऐसेलखर्क गाउँपालिका 5 नम्बरै पर्ने राईगाउँ महेश्वरीको राईगाउँमा मेरो सासु आमाको भिडियो पनि अन्त्यमा लिएर आएको छु, राखेको छु।
यो चाहिँ मेरो घरबाट देखेको दृश्य हो है, राइजेठा घर।
अवश्य पनि यहाँले हेरिदिनु होला भन्ने हामी सासु ज्वाइँको पनि थोरै कुराकानी गरेको कुराहरू छ, पक्कै पनि हेर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। राई जेठा अफिसललाई विभिन्न ठाउँबाट यहाँहरूले देश तथा विदेश लगायत विभिन्न ठाउँबाट यहाँहरूले हेरिरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, गाउँहरूको भिडियो हेरिरहनु भएको छ र मेरो विविध भिडियोहरू लिएर आउने गर्छु, यो हेरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरूको गुनासोहरू पनि मैले हेर्दै आएको छु। बाँकी दिनमा राई जेठा पनि फेस लिएर देखाउने गरी फेरि म आउने नै छु। यो कुराहरू यहाँलाई अवगत गराउँदै, जानकारी गराउँदै बाँकी दिनमा पनि के कस्तो भिडियो ल्याउँदा राम्रो हुन्छ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र राई जेठा अफिसल नयाँ हुनुहुन्छ, अहिले नयाँ छु म, यहाँहरूले मलाई साथ सपोर्ट दिनुहोस्, यही आशा अपेक्षा गर्दै बाँकी भिडियोहरू यहाँहरूको साथमा राखिदिएकै छु। हेरेर मनोरञ्जन लिनुहोला। यहाँहरू घरमा हुनुहुन्न भने घरमा भएको आभास गर्नुहुन्छ पक्कै पनि। यदि देश र विदेशतिर हुनुहुन्छ भने पक्कै पनि गाउँहरूको एकदमै सम्झना लाग्छ नै, त्यस कारणले गर्दा यहाँहरूले हेरेर माया गरिदिनु होला। नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूले राई जेठा अफिसल हेरिरहनु भएको छ। दर्शक श्रोताबिनहरू, अहिले म ऐसेलु खर्क गाउँपालिका 5 नम्बर सानो डुम्रे स्थानमा छु। यो ठाउँहरू देखाउने प्रयास जारी नै छ। यो सानो डुम्रे ठाउँहरू मेरो राई जेठाको पनि जन्मस्थल हो। त्यस कारणले गर्दा पनि म अहिले माथि जुन सल्लेरी वनभन्दा मुनि छु, काँसी सरको घर क्षेत्र एरियानिर छु म अहिले, यहाँनिर छु। र अब यहाँबाट चाहिँ सानो डुम्रे जुन राई जेठाको जन्म स्थल जाने बाटो तयार भयो, यो रोड देखिरहनु भएको छ। यहाँ चाहिँ गाडीहरू आउने गर्छ र गाडीहरूमा हामी आउजात गरेर यही बाटो आउने जाने गर्छौँ। त्यस कारणले गर्दा यो चाहिँ जुन खोटाङ जिल्ला ऐसेलु गाउँपालिका 5 नम्बरमा पर्ने सानो डुम्रे को दृश्यहरू यहाँलाई देखाइरहेको छु। जुन राई जेठाको जन्मस्थल भएकै कारणले गर्दा पनि यहाँ धेरैभन्दा धेरै स्थलहरू यहाँ के कस्तो छ, यी सबै दृश्यहरू यहाँलाई देखाउने प्रयास गरिरहेको छु मैले। पक्कै पनि राई जेठा अफिसल हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई देशबाट विदेशबाट र जुन सानो डुम्रेलाई चिन्नुहुने र सानो डुम्रेमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजन इष्टमित्र साथीभाइ र सानो डुम्रेलाई चिन्नुहुने गाउँपालिकाका सम्पूर्ण इष्टमित्रहरू, आफन्तजनहरू र विभिन्न देशमा पुगेर जुन नेपाललाई एउटा जन्मस्थलहरूलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि यो क्षेत्र अधिकारहरूलाई यहाँका वातावरणहरू, यहाँका स्थलहरू, सबै कुराहरू देखाउने प्रयास गरिरहेको छु। पक्कै पनि राई जेठा अफिसलबाट आएका भिडियोहरूमा पनि यहाँहरूले, मैले यहाँहरूको लागि धेरै भिडियो लिएर आउने गर्छु। यहाँहरूले मेरो राई जेठा अफिसललाई पनि सदैव सपोर्ट गरेर माया गरिदिनु होला। राई जेठा अफिसलबाट आएका भिडियोहरूलाई सपोर्ट गरिदिनु भन्ने आग्रह पनि गर्दछु। यो चाहिँ पहिला पहिला हामी स्कुल जाँदाखेरि पुरै माथि शिरबाट सिलिपिटी खेलेर त्यो बाँसको ऊ राखेर सिलिपिटी खेलेर एकजना घडी राखेर यतिलाई अब यो रोडतिर यस्तो रोड थिएन, त्यो बास्याङनिर जान्थ्यो।
माथिबाट एकजना यसो साइडमा बसेर हेर्ने, घडी हेर्ने, कति सेकेन्डमा कति छिटो आउँछ भनेर ऊ माथिबाट सरर गरेर सेउला राखेर हामी सिलिपिली खेलेर त्यसरी गर्थ्यौँ। अहिले चाहिँ यहाँ अब यस्तो रोडहरू बन्यो। अहिले चाहिँ यहाँनिर त्यतिखेर एउटा धारा थियो त्यो समयमा, अहिले त्यो धाराहरू पनि रहेन रहेछ। जुन स्कुले जीवनमा यही बाटो हामी हिँड्ने गर्थ्यौँ, धेरै नै मिठो पलहरू थियो। ती पलहरू अझै पनि ताजै छन्। जसलाई पनि आफ्नो जन्मेको गाउँ, जन्मेको ठाउँको एकदमै माया लाग्छ। त्यही कारण आज यहाँहरू समक्ष राई जेठा अफिसियलमा पनि यसरी भिडियोहरू प्रत्यक्ष रूपमा देखाउनु पर्दा एकदमै खुसी लागिरहेको छ मलाई पनि। यो देखिएको घर चाहिँ पौबे भन्ने उहाँको घर हो। यो चाहिँ आँपको रुख ठुलो थियो, काटेर यसो बनाएर छ। अहिले उहाँहरू चाहिँ छैनन् क्यारे, बितिसक्नु भयो जस्तो छ, बितिसक्नु भएको रहेछ। हामी सानोडुम्रे जाने क्रममै छौँ। अब हामी भर्खरै भर्खरै जाँदैछौँ। यहाँ माथि बिरताली गाउँहरू पनि छ यहाँ माथि। रोड चाहिँ पुरै सिधै गएको छ, देखिएको सबै रोड। बिरताली गाउँहरू देखिएको छ यहाँ माथितिर। सानोडुम्रे देखाउने प्रयासमै छु यहाँहरूलाई। राई जेठा अफिसियल हेर्दै गर्नुहोस्। सुन्तला, सङ्खत्र धेरै फलेको रहेछ। ल है, यो चाहिँ बाहुन गाउँ, सानोडुम्रेको बाहुन गाउँ हो। यता चाहिँ रोड छ, यी देख्नुहुन्छ यहाँहरूले। अहिले भर्खर बिहानको 8 बज्यो। यो तल देखेको चाहिँ बाहुन गाउँ, अनि यता रोड। यो चाहिँ सानोडुम्रे नै हो सबै। अब बिस्तारै बिस्तारै सानोडुम्रे जाँदै नै छु। सानोडुम्रे नै हो यी सबै। रोड चाहिँ गाउँमै भए तापनि एकदम सहज छ, गाडीहरू आउँछ, बाइकहरू त हिँडी नै हाल्छ। गाउँमा नि अब बिस्तारै बिस्तारै विकास हुने रहेछ, किनकि अब धेरै समय भयो अब देखेको पारीको रन्देपु माथिको रोडहरू पनि देखिरहेको छ यहाँबाट। यो चाहिँ बाहुन गाउँ, बाहुन गाउँमा धान काट्नेहरू काटिरहेछन्, उठाउने उठाइसकेछन्, भर्खर काट्ने काट्दै नै छन्। उता पारी जलेश्वरी, सिमले, हुँदै माथि टुहुरे, अनि यता रन्देपु माथि डाँडा गाउँ, अनि यो माथि, अनि यो माथिको के पो भन्छ, बाबियो खर्क, यता उतो बाबियो खर्क उनीहरू चाहिँ सोलुखुम्बु जिल्ला, उता चाहिँ देखेको उता पारी टाढा टाढाहरू चाहिँ सोलुखुम्बु जिल्ला है हजुर। अनि अब चाहिँ म भर्खर हाम्रो अर्जुनको घरमाथि अथवा अर्जुनको घर छेउमा पुग्न लागेको छु। यो चाहिँ अलिक डाँडा डाँडा साइड पर्छ। भर्खर बिहानको 8 बज्यो, म जाने क्रम जारी नै छ। बाहुन गाउँलाई फेरि पनि देखाइदिउँ। अर्जुनको घर छेउमा निस्कन लाग्यो।
बिर्ताली गाउँहरू हो यिनीहरू सबै। म रोडै रोड हिँडिरहेको छु। यहाँबाट पहाडी रन्देपुरहरू देखिँदो रहेछ। यहाँ तल दलबहादुरको घर, महेशको घर, तल हाम्रो जङ्गे छेले उहाँहरूको घरहरू पनि देखिन्छ है यहाँ हजुर। यता हाम्रो मन्जु पाप मन्जु बहिनीहरू सबैको घर देखिन्छ यहाँबाट। गइ नै राखेको छु, मेरो घर पुगेको छैन, अलिक घरभन्दा अलिक माथि माथि पुगेको छु। सानोडुम्रेभित्रै घुमिराखेको छु, रोडै रोड गइरहेको छु म चाहिँ। राई जेठाको जन्मस्थल सानोडुम्रे घुमिरहेको छु म। यहाँबाट देखेका दृश्यहरू भ्यूहरू यहाँलाई देखाइरहेको छु। रोडै रोड हिँडिरहेको छु। सानोडुम्रेबाट जन्मेर धेरै विदेशी गएका हुनुहुन्छ साथीभाइ, आफन्त, इष्टमित्र सबैजनाले यसरी हेर्दाखेरि साह्रै माया लाग्छ होला आफ्नो गाउँठाउँको। धेरैभन्दा धेरै ठाउँहरू राम्रो हुन्छन्, त्यसमाथि हाम्रो जन्मभूमि ठाउँ एकदमै राम्रो लाग्छ। त्यस कारणले गर्दा पनि मैले यी भिडियोहरू यहाँहरूको माझ ल्याइरहेको छु। ऊ तल अलिकति घर राई जेठाको घर देखिएछ, थोरै हो, त्यो चुपुक्क भएको घर माथि हो मेरो राई जेठाको घर चाहिँ। अहिले चाहिँ म यहाँ तल हाम्रो मिलन मामाको घर, जुन अस्ति नाच खेलाउनु भएको थियो, यो घर पुरै भाइरल भएको थियो नाच खेलाएर। यहाँनिर झरेँ, यहाँबाट देखियो दृश्यहरू। मेरो घर जाने बाटै यही हो, रोडै रोड रोडै रोड जाने हो। यहाँबाट देख्यौँ तल मेरो घर त। हजुर ल, हाम्रो युवन सोल्टी आउँदै हुनुहुन्छ छोरी र छोरा बोकेर। उहाँ चाहिँ अहिलेको भाइरल हुनुहुन्छ है, गीत गाएर भाइरल हुनुभएको हाम्रो सोल्टी। हाम्रो गाउँ सबै गाउँ राई जेठाको गाउँ, राई जेठा जन्मेर हुर्केको गाउँ। सोल्टी तल पुगिसक्नु भएछ बाइकमा। यो चाहिँ दुधकोसी है, दुधकोसी सोलु दोभान, ऐसर गाउँपालिका 5 नम्बर सानोडुम्रेको राखानी रोल्युम हुँदै गेचाली चौतारीमा अहिले हामी। कालखोरियाको चाहिँ रोड थियो। यो गेचाली जाने, गेचालीबाट तल जाने रोड। यो चाहिँ पहिला घरहरू थियो, अहिले घरहरू छैन।
सबैजना विदेशमा हुनुहुन्छ, कता कता हुनुहुन्छ यहाँ बस्ने सबैजना।
हाइड्रो देखाइदिनु।
हाइड्रो यहाँ ऊ पर हाइड्रो देखिन्छ, ऊ पर।
जुम गरिदिनु त।
यो चाहिँ हाइड्रो है हजुर, दुधकोसीको
86 मेगावाट।
86 मेगावाटको। कटहरको बोटहरू सबै रहेछ, अझै पनि घरहरू केही छैन।
योभन्दा तल नै घर थियो त्यो।
योभन्दा तल नि घर थियो रहेन रहेछ अहिले। अब यता रोड भइहाल्यो, यता राखानी जाने रोड, अब यता आउने रोड भइहाल्यो उता। ल यहाँ यस्तो देखिन्छ हाम्रो सानोडुम्रेको दृश्य। यो माथि जङ्गा छेलकुमारको घरबाटको रोडको दृश्य र ठाउँहरूको दृश्य है हजुर। यो चाहिँ यहाँ माथि सबै यता सबै सानोडुम्रे हो, यहाँबाट तल सबै सानोडुम्रे हो। अलिकति देखिन्छ यिनीहरू मात्रै कारणले। जङ्गा अन्तरै ठेलकुमार मामाहरू घरबाट लिएको यो सिन है त। नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूले राई जेठा अफिसियल हेरिरहनु भएको छ। दर्शक श्रोताबिनहरू, यति बेला म खोटाङ जिल्ला ऐसेलो खर्क गाउँपालिका 5 नम्बर पर्ने जलेश्वरी, 4 नम्बर पर्ने र 5 नम्बर पर्ने महेश्वरी यो दृश्यमा देखाइरहेको छु। यहाँहरू देखेका दृश्य ऐसेलो गाउँपालिका 5 नम्बर जलेश्वरी र यसै गरी महेश्वरीबाट म यो क्यामेरामा कैद गरिरहेको दृश्यहरू यहाँलाई देखाइरहेको छु। दर्शक श्रोताबिनहरू, यो माथि देखेको दृश्यहरू जलेश्वरी लगायत ऐसेलो खर्क र यसपछि लगायत राईगाउँ लगायत यी ठाउँहरू देखाइरहेको छु भने यहाँले देख्न सकिन्छ। यहाँबाट यो तल जुन जलेश्वरी जाने मेखु खोलाको पुल देखिरहेको छौँ, यो पारी देखेका यी बेलबायाहरू भन्ने खेतहरू लगायत यी सबै दृश्य डाँडा गाउँ सिमले लगायत धेरै ठाउँहरू हामी देखिरहेका छौँ। यहाँनिर हाम्रो शिव पाण्डे र विनोद पाण्डे उहाँहरूको घर मास्तिरबाट मैले यो भिडियो कैद गरिरहेको छु। अहिले म खोटाङ जिल्ला ऐसेलो गाउँपालिका 5 नम्बर महेश्वरीको पाण्डे गाउँ क्षेत्रबाट यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। दर्शक श्रोताबिनहरू, सानोडुम्रे चाहिँ अझै तल छ, अलिकति प्रष्ट देखिएको छैन। दर्शक श्रोताबिनहरू, मैले विभिन्न भिडियोहरू ल्याउने क्रममा धेरै भिडियो ल्याउने क्रम जारी छ। यहाँ लेखिन्छ यो अमला, यो एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि। यसरी रुखहरू धेरै हुन्छ, जङ्गलभरि हुन्छ, सानोडुम्रेमा पनि हुन्छ, यतातिर हुन्छ, धेरै हुने गर्छ। यो शिव पाण्डे र विनोद पाण्डेको घर। म राजपीछे मुनिबाट चाहिँ यो भिडियो कैद गरिरहेको छु। जलेश्वरीका भिडियोहरू धेरै नै राम्रो देखिरहेको छ। यहाँबाट मेखु खोलाको पुलहरू पनि देख्न सकिन्छ। यसै गरी यहाँ माथि राजवृक्ष बरहरू पनि देख्न सकिन्छ। राजवृक्षबाट माथि देखेका यी दृश्यहरू यहाँले देखिरहनु भएको छ। धेरैभन्दा धेरै खेतहरू छन्, लामो लामो खेतहरू छन्, धेरै नै राम्रो राम्रो ठाउँहरू रहेको हुनाले धेरैभन्दा धेरै खेतहरू छन् र पारिपट्टि पनि देखिन्छ खेतहरू। राईगाउँका केही भागहरू देखिन सकिन्छ हामीले। यो चाहिँ राजवृक्ष बर हो, यो बर देखिन्छ। त्यसपछि यहाँबाट लगायत यहाँबाट पर पाण्डे गाउँहरू पनि यहाँबाट देखिरहेको छौँ हामीले। पाण्डे गाउँ, यी पाण्डे गाउँहरू हुँदै यहाँ तल सानोडुम्रे गइन्छ। यहाँबाट यो दृश्यहरू यहाँहरूको माझमा कन्टिन्यू म यहाँहरूलाई देखाउने छु। राई जेठा अफिसियल हेर्दै गर्नुहोला। नमस्कार फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। राई जेठा अफिसियल हेर्दै हुनुहुन्छ यहाँहरूले। यो खोटाङ जिल्ला ऐसेलखोर गाउँपालिका 5 नम्बर पर्ने महेश्वरी, जुन पान्डे गाउँ स्थित राईगाउँभन्दा मुनि पान्डे गाउँ स्थितको राजविराज भन्ने एउटा बर पिपल खेतहरू, यसै शिव सर, विनोद पाण्डे सरहरूको घरहरू अनि ढोडेनीको केही साइटहरू हामीले देखिरहेका छौँ। योभन्दा पारिपट्टि सोलुखुम्बु जिल्लाको कागेल एरियाहरू, यसरी देउसा मुक्लीहरू हामीले देखिरहेका छौँ। यो हुँदै यतापट्टि जलेश्वरी पनि हामी देखिरहेको, जलेश्वरीको डाँडा गाउँहरू हुँदै माथि सिमदे स्कुल हुँदै माथि दिप्ती हुँदै माथि टुहुँदै हामी देखिरहेका छौँ। र यतापट्टि पारीका ठाउँहरू पनि हामीले देखिरहेका छौँ। यो राजपिछे बरबाट यता तेर्सी आउने बाटोहरू पहिला राई जेठाले पनि राईगाउँ स्कुल पढ्दाखेरि यो बाटो धेरै हिँड्ने गर्थ्यो, त्यो सम्झना पनि छ। यो चाहिँ घर हाम्रो प्रमोद पौडेल, सरोज पौडेल अनि सिर्जना पौडेल उहाँहरूको घर हो है। यो चाहिँ उहाँहरूको मचान। यहाँ देखेको वरिपरिको दृश्यहरू हुन्। केराहरू रहेछ, यस्तो रहेछ गुवालोहरू, धाराहरू रहेछ। उहाँहरू अहिले आफ्नो आफ्नो व्यापारमा परेर कुन कुन ठाउँमा हुनुहुन्छ। हाम्रो प्रमोदजी चाहिँ गाउँमै आउनुभएको छ, माथि घर बनाएर बस्नु भएको छ पसलहरू थापेर। हेर्दा मलाई पनि खुसी लाग्यो। सरोज पौडेल, सिर्जना पौडेल उहाँ चाहिँ बिहे गरेर के कास भयो त्यो चाहिँ मलाई अलिकति जानकारी भएन, तर उहाँहरूको चाहिँ यो घर हो। मा?
हजुर।
दिदीमिङका ओ भिडियो रे मिके?
मेरमा खुसी दिमी बुमीलाई रहर कति दिमी नि, कति कति रहर बु मेरमा नि।
अनि अब ओडा कान्छा कान्छी बुमी उम्लो।
हजुर।
अब बुमीसम्म नि गानी जेपा होला मेदामा।
अनि अब मेथामा सिनुङ जेङुमा कोले बुदे बु नि त, मे भदैनु जेङु फङु मेनुङ कङ आमन जिन्दगी नि मे हो।
सिनुम चाहिँ नि मा?
अरू नि हाममा बुदे बु आशा आती।
छोरीङ खोत्ले बुमी नि, तर ओदा मि बुमी नि मा।
ठाउँ र मि बुमी। उनी ठाउँ ठाउँ र बुमी, तकुनी एउटा मि बुमी, तका अब हाम बुमी यो होमसका दुनियाँ दुःख बुम परो, त अब ओथा मि बानी रमिलो अब बुमु दुवा, तका दुःख बेम्माको ठाउँ, तका दुःखका नेम बने बेम्मा बु, ओरम नेम दिनमु मि दुवा। अब ओ दिनमु लमा फेरि हाम्रो दिखा गो सिङ्ग्रो भने बान्ते बान्ते सिङ्ग्रो भने ओ नेप्टाङ रेनु बासी दुःख मात्रै दिम। बरु ओथाङ सिङु, ओथाङ बरु गोलाइ बरु क्लिमिनिङ रक्पा आमा नचे पुगे दिन्छु।
अनि?
अनि मा हाम्बोमा अब दिनभरि सिम्बेला दिस्ता।
अनि?
दुःख बोमु पर्ने तकाम चाहिँ घाङको बु, तर तपलाई सुख बोमुनि दुवा त आनी, तर हाम्बो फेरि दुःख बेथिम ने पोमुनि मिलो हसी।
हजुर।
मेकाम लागि।
खोले गाङ्गा रहेछ माम निमा?
हजुर, माकि त मेराङा त मिमडीमा, खोर्लेम त मिमडीमा चाहिँ बोमु पर्ने रहेछ। संसार रेमुमा हो तका सन्तुको बोमु पर्ने रहेछ, न बोन्मु पर्ने रहेछ। अब चेमिम हुर्के बेउमिम पछिका चाहिँ तका दुःख सुख हेपमला सुख र पुङ्गु होला। रक्प नचै दिम रहेछ, तर मिदिम रहेछ। सिम्बेला नछ दुःख लसी रहेछ। ओ नक्का है, नक्का। ओ नक्का गर्दा दुःख चाहिँ लम्मा है।
अनि मा।
मेला नि, नक्का अब छोरी मिङकने ओथा मि बानी, ओता आखिमा सात्राङा बानी रो हामी त अनि उनीमा सात्रा बासाका मिनिपा।
अनि?
तकम नेमके होपम मिदिम।
त्यही त नि मा।
मिचिकु देश र मिचिकु ठाउँ र धेप मामला तकु नेप्डा तकु देल्ला ठाउँरा गकमा ठाउँरा जे पनि देल्छु।
अनि मा हो नि त नि।
सहरवासी र गुइले जे मिदिम के 2-4 दिन जे पदिम कि।
हजुर।
तर 2-4 दिनपछि मेथा बासा ओथाङ रोमबासी, ओथाङ गुइले जेपा, ओथाङ गुइले भ्रपा।
ओदाङ रोमबासी,
हेपमाम लामदिमु लसी, हेपमाम ल ओ इकी ठाउँ र हावा पानी जेपा के।
अनि।
ऊ हावा पानीका गर्दाखेरि गोलाई ओथा दिनमा मिदो। इन्डिया र लङलो गो पटक्कै बुमुवा मिद सापो।
आखि मामलाई नै ओदा के पो विज्ञान दाजु मिङकाम खिचेमले भिडियो र लाउ निम्बाइरा मामलाई।
तर ओथा रोमी नि।
ओदाङ यो मिरे ओदाङ यो मिरो ए।
ओथा उ बासी हेर्न दुध उ तक्का फेट डिमा डुङ्ग्री माके 4-5 जना दिम तको सदा नै अब ग्रे थाल्ला अनि चाहिँ 4-5 जना दिम तको जम्मा दिम तको। अनि मेथा भने कि मे बिहान काने हाम्रो अब निनीको घरमा म खानु आएको बिगाउँथेँ, तर दुध भइहालेछ, यस्तो चाहिँ मिठो हुँदैन है। तर के गर्नु, जस्तो पनि दुध पो त अब जस्तो भए पनि खानुपर्छ नि रङ रोमा। मे त फेरि उता कहाँ फेरि हो, फेरि म फेरि ठिक हो बि, अनि फेरि कपिल मामला र गकले डी विज्ञानले कम त कम पो अनि बस्यो माथि ऊ बिगाउती खान आएको पो त, तर बिगाउती भनेको त दुध पो भएछ र आमा। मेम रक्त डुङ्ग्रीमा लस्ता गु।
ए मामलाई दिदी मिङका रेमी कान्छी मिङका रेमी लो आकिया माम हाङको मिना रिमिम बुमी आज यो माम बुमी रहेछ रमी होला नि मा।
अनि मा मेमकी रुवामी त गुमीले खुसी दिमी हाङको गो खुसी र बुमु मेकति गुमीले खुसी गो दुखी र बाङ्ग्रो भने गुमीले दुखी दिमले फेरि आ छोरी मिङकाम चाहिँ मे भम नि त। तर कोले बाटपा यिनी भाइ हो साला हो, तर हेपमा भने ज्ञानी नै ज्ञानी अब ठिकै माया दया बाटपा
ज्ञानी मिना भाइ एकदम मे ओदा होमसाका रेम बासी के मा।
हजुर।
अरू काम चोमी मे माम्बुमी तो काम चोमी रेब रेब अनुसारका भाइ एकदम इमान्दार मिचु है भाइ चाहिँ।
इमान्दार पनि
होम्लोसम्मको चाहिँ इमान्दार ला है भाइलाई।
अनि हजुर। अनि मा हेप मामला देल्सी आमा छोरा कति काम आमा च्यु कति काम अरू काम मिउ के मिउ नि।
हजुर।
तर हेप मामला गोका डेपुलो भुरपुलो हेप मामला काम हो नि त।
त्वा काम र त्वा मेम हो नि त।
अनि त्वा काम हो नि त। अनि मा हेप मामला अनि इमडीमा लामदी के माङका होपमाम बु माङका उकति बिरिम्बु गोका छोक्चो बेसी मिनी रक्पा गुलाई थाहा बु। मे कति चाहिँ बुझे बिरिम्बुमा मे चाहिँ खुसी बुङ।
गुकु ज्वाइँ मिम चाहिँ मे बुझे दिम्पा दिम त कुरो हो नि मा।
ज्वाइँ मिमने बुझे पाङा बुनी कि तर हाम्रो तर भाग्यका साथ चाहिँ मिगुवा आमुका अलिक बिसन्तुक दिस्ता मात्रै हो। तर बेउराक्पामा यिनीमा हाङको नबु बोमो बेत्तोङा लेनी। तर बेनिम अनुसार काम बोमो चाहिँ हाङ हाङ तकु भाग्यका गर्दाखेरि होला, तकु जन्मिँदाको फलित होला, त्यसले गर्दाखेरि म अहिलेसम्म गर्नु चाहिँ सक्नु आँट्नु भएको छैन। तर अब सक्ने दिन आउँछ नि त तपाईँको होइन। जुन पनि मैले सम्झिन्छु कि कमल सोच्छु त्यस्तै छ, हाम्रो कमलले पनि गर्छु चाहिँ भन्छ कि, तर दिनु रक्सीका बिक्री स्तम्भ मेरा अरू चाहिँ जे पनि हो खोटले पनि त कमल ठिकै अब जसरी कान्छी ज्वाइँ नै कान्छी ज्वाइँ हो मेरा पनि झन् साह्रो कति बुद्धिजीवी हो बु, कति बोमो चाप उमा भाग्य र बु रहेछ मारे पिउरी त।
अनि हो नि त।
भाग्य चानासो हो के हो चाहिँ, किन भन्दाखेरि गर्छु भनेर मात्रै भएन नि, गरेर मात्रै भएन नि त, भाग्यमा पनि हुनु पर्यो नि, पाएर आउनु पर्यो नि, पाएर आएको मात्रै पाइन्छ।
त्यही त नि।
अनि पाएर आएको छौँ भने बल गरेर हुँदैन रहेछ कि।
हो नि मा।
त्यो चाहिँ सोच्छु कि म पनि। अनि मैले कति दुःख गर्छु नि यहाँनिर, म एक्लो छु नि त, तर म एक्लो भए अनुसारको मेरो छोराछोरी पनि ठिक ठिकैमा छन्, ठाउँ ठाउँमै छन्, आफू पनि ठिकै छु अहिलेसम्म चाहिँ। तै अब चाहिँ नसकिने रहेछ है, अब चाहिँ म सकिँदैन रहेछ भन्ने चाहिँ सोच आइसक्यो मलाई चाहिँ। अब चाहिँ सकिँदैन रहेछ जस्तो लाग्नु थाल्यो क्या।
अब कान्छा कान्छी यो लामदिमी लामदिमपछि अब पाङा दिम्निमा हुँदा
अनि हेबो मागे त आतङ्ग दिङो अनि बासिन्दा भनेर बढी सुर्ता लिएर मेलिसु हे हाम्बोमा हेरेको हिमो गो अब पटक्कै मिचा पुङा रङमा होता आ सुर्ताका सुर्ताका कान्छा न कान्छी झन् अनि मि फक्पो अनि बक्ता रहेछ कान्छी कान्छा बक्ता मिउ म अनि फर्म पर्थ्यौ ऊ मेथा मे अब नाद्दाका सोद्दाका लाम्दी पापो नि अब ओथा कोले हाम बे मम्मी मे नर पर मे वरिपरि मे त बुकमा पो मेरो चिन्नु पर्ने बाहिर पनि थियो रङ र अनि मिजेसाका कान्छी चाहिँ तैँले जान्छु र आउँछु रक्त लस्ता। अनि मेत्तममा फेरि गोचेर बस्त्रो लङल्याङ र थामाका फेरि बिङ्ग्रोमा अनि मेत्तम फेरि बिङ्ग्रोमा चाहिँ कान्छा बक्ता छ कान्छा मेचिसी मुन्दिसी घाँस फलमा रेरा रेरा घाँसका मि रङ रङमा अनि मेता थिर्तो फिट्यु बिक्ता फेरि सुजन माम गेट्टा मने बोलाइन अलमलै बेङ्गे पारा होला हामी बेवा 7-8 बजी खेलेको पारा होला आयो त्यो दिउँसो।
ए लो मा मिना दिदी इङ्का रेमी होला।
हजुर।
रङ रोमा ओ बिना बेउतम है गोका।
कति मजाको नि। अनि आमा र घर अनुसार